हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवारो, फ्याफुल्ला, ज्वजलपा। आफ्टर लङ टाइम पछि म फेरि तपाईँहरूको सामुन्ने नयाँ भिडियो लिएर उपस्थित भएको छु है। यत्रो दिन चाहिँ म धेरै पछि आएको छु, ग्याप पनि थुप्रो दिन भयो होइन। अहिले त सायद मेरो च्यानल पनि फ्युज भइसक्यो कि जस्तो डाउट लागिरहेछ। केही छैन खैर साथीहरू है। अनि हजुर कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै हुनुहुन्छ I hope. म पनि सन्चै सुबिस्तै छु। र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ हाम्रै यता घरदेखि यता छेउमा स्कुलको ग्राउन्डभित्र छु है। अहिले चाहिँ यहाँ जङ्गलमा छु। सो अनि यहाँ चाहिँ म एकदम गर्मी छल्नको लागि शीतल हावा खानलाई सर्र आउँछ नि त यहाँ, अनि त्यही हावा खानको लागि बसिरहेको छु है। अनि तपाईँहरूलाई चाहिँ आज विशेष गरी के भन्न आँटेको छु भने यो चाहिँ होइन मैले बचपनमा खेलेको ठाउँहरू है साथीहरू। यहाँनिर अहिले उयो यहाँनिर त्यो वाल देखिराख्नु भएको छ नि, त्यो वाल चाहिँ त्यतिखेर थिएन है, त्यतिखेर थिएन, तार जाली थियो यहाँ चाहिँ वारपार। अनि यो बाँसघारी छ नि, सबै वारपार तार जालीहरू थियो। अनि हाम्रो घर चाहिँ त्यतिखेर काठको घर थियो, त्यहाँनिर हजुर टिन लगाएको देख्दै हुनुहुन्छ होला सायद, त्यो टिन लगाएको थियो। अनि त्यहाँबाट चाहिँ हामी यस्तो आउँथ्यौँ, आउँदाखेरि तार जाली यस्तो नाघेर अनि यो ग्राउन्डमा आएर खेल्थ्यौँ। ए गोला खेल्थ्यौँ। को कोले खेल्नु भएको छ गोला? टिटु खेल्थ्यौँ। आसपास भनेको लुकिडुम हो, त्यो सबै त्यस्तो खेल्थ्यौँ। अनि यो भवनहरू केही थिएन त्यतिखेर होइन, केही थिएन त्यस्तो। ऊ त्यो एउटा भवन थियो, ऊ त्यो एउटा भवन थियो, अनि यो भवन पनि थिएन त्यतिखेर। अनि ऊ यहाँ पुरानो भवन थियो क्या, त्यति नै थियो स्कुलको। अनि यस्तो मजा आउँथ्यो त्यो बचपनमा खेलेको यादहरू अहिले सम्झिँदाखेरि है। अनि यहाँनिर यो सबै अहिले रङकटहरू रोप्नु भएको रहेछ, रङकटहरू चाहिँ थिएन त्यतिखेर, अहिले चाहिँ रङकटहरू रोप्नु भएको थियो। त्यतिखेर भनेको के भन्छ त्यसलाई, हात्तेरिका हो, अट्टामाथि सटक्ली सिसौ हो, यस्तो सिसौहरू हुन्थ्यो क्या। यो अहिले पनि त्यतिखेरको बच्चा हो यो, यसको बाजेहरू कहाँ पुगिसक्यो होला, काटेर कहाँ कहाँ घर बनिसक्यो होला, यो चाहिँ बच्चा हो क्या अहिले चाहिँ। अनि अहिले चाहिँ यहाँ यस्तो यहाँ वालहरू अलिकति उठाएर यहाँनिर जाली लाउनु भएको रहेछ। पहिले थिएन यो जालीहरू, यो भवनहरू केही थिएन त्यतिखेर, केही थिएन, यस्तो थिएन। अनि यहाँनिर यस्तो खेल्ने ठाउँहरू थियो। अनि यस्तो के अरे यसको नामै फेरि बिर्सेँ यार, अहिले याद थियो बिर्सिहालेँ। के पो नाम यसको, सखुवा पनि होइन, के पो सिसौ। पहिले चाहिँ खुब खुब सिसौ हुन्थ्यो, अहिले चाहिँ सिसौ छैन, हुँदैन नि त। अनि त्यही भन्न पनि अप्ठ्यारो थियो, अप्ठ्यारो लाग्थ्यो क्या मलाई। अनि यो चाहिँ अहिले नरिवल देखिराख्नु भएको छ नि, यो पहिलेदेखि नै नरिवल हो है, अहिलेको नरिवल होइन। यसमा चाहिँ हामी खुब चढेर, माथि चढेर नरिवलहरू झारेर होइन, अनि ढुङ्गाले यस्तो फोरेर पनि खान्थ्यौँ क्या। कसरी भन्दाखेरि तपाईँलाई म देखाउँथेँ एउटा नमुना या, ढुङ्गाले फोरेर देखाउँथेँ क्या, त्यसरी खान्थ्यौँ क्या, नरिवलै छैन। अनि यो पनि पुरानो रुख हो है, अहिलेसम्म छ। अरू रुखहरू चाहिँ प्रायः प्रायः लोप भइसक्यो, सबै काटिसक्नु भइसक्यो। अनि एक दुईवटा पिपल थियो, पिपलहरू अहिले जम्मा भनेको दुईवटा रहेको रहेछ, दुई तिनवटा जति रहेको थियो, रहेको छ। पहिले त्यो पिपलहरू चाहिँ सबै काटिसक्नु भयो होइन। अनि यहाँसम्म लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यतिखेर बर थियो, बर र पिपलको विवाह गरिदिएको क्या। अहिले त्यहाँको बर र पिपलले मासिसक्यो होइन। अनि त्यतिखेर हामीले भोज खाएको थियौँ क्या, पार्टी खाएको थियौँ त्यतिखेर। अहिले त हेर्नु न सबै चेन्ज भइसक्यो स्कुलहरू पनि। पहिले यहाँनिर बाँसको पोल हुन्थ्यो, ए यहाँनिर ग्राउन्डहरू खाल्टाखुल्टीहरू हुन्थ्यो यार, खाल्टाखुल्टी यत्रो यत्रो के भन्छ त्यो काँसमा लड्दै पढ्दै खेल्थ्यौँ हामी। आम्मा, अहिले त आइरन पोलहरू लगाइदिएको छ, तर पहिलेको जस्तै छ ग्राउन्ड त्यस्तै छ है। अहिलेसम्म राम्रो बनाएको छैन यो स्कुलले, खोइ के गरेको, कहिले बनाउने है, कहिले बनाउँछ ग्राउन्ड, अनि फेरि अनि बिगारिहाल्छ क्या गाडीहरू कुदाएर। अनि भवन बनाइसकेपछि मात्रै ग्राउन्ड राम्रो हुन्छ भन्छ। अब भवन जहिले बनेको बनेको छ, कहिले चाहिँ अब ग्राउन्ड बन्ने? जहिले अब यो साल बन्यो नि, यो भवनमा बजेट आयो नि, अर्को साल फेरि भवन बन्छ, अनि कहाँ फेरि त्यो गाडी कुदिहाल्छ, फेरि बिग्रिहाल्छ। खेल्ने चाहिँ कहिले? हाम्रो पालिमा पनि त्यस्तै भयो, अहिले केटाकेटीहरूको पालिमा पनि त्यस्तै भइरहेछ। अब यो पालि पनि सकिसक्यो केटाकेटीहरूको, कहिले राम्रो सुविधा चाहिँ खेल्न चाहिँ पाइँदैन जस्तो लाग्दैन खेलकुदमा चाहिँ है। म अरू कुरा चाहिँ कम्प्लेन गर्न चाहन्न, यो खेलकुदमा चाहिँ क्या ग्राउन्ड बनेको बनेको गर्छ, ए भवनहरू बनेको बनेको गर्छ, ग्राउन्डहरू बिग्रेको बिग्रेको गर्छ, कहिले मजाले खेल्न पाइएन भन्नुपर्छ। अनि अहिलेको माहौलहरू चाहिँ यस्तो छ, अहिले रङकटहरूले गर्दा शीतल भएको छ। मच्छर घाँटी चाहिँ अलिक रहेछ है, यहाँनिर चाहिँ सफा गर्नुपर्ने रहेछ अलिकति। तर यहाँनिर अब सफा के गर्नु, यहाँ कोही स्कुलहरू छैन यस्तो। अब सबको के परी रङकट घारीहरूमा यस्तै त हो नि, मच्छर चाहिँ बबाल लाग्दो रहेछ। घरमा तातो हावाहरू आउँछ कि, अनि टिनहरू पनि तातिन्छ, अनि त्यस पछाडि गर्मी पनि एकदम बढेको पनि छ, अनि गर्मी पनि लास्टै हुन्छ। अनि यहाँ चाहिँ यस्तो हावाहरू खानलाई यस्तो मजा आउँदो रहेछ है। अनि यसो घरतिरहरू बस्दाखेरि चाहिँ अब एउटा केही भिडियोहरू बनाउँदाखेरि चाहिँ एकदम डिस्टर्ब दिन्थ्यो कि, गाडीहरू कुदेर घरमा मम्मीहरूले बोलाउनुहुन्छ। अनि बरु शान्त ठाउँमा बसेर भिडियोहरू सुट गर्नु नै बेग्लै आनन्द आउँदो रहेछ है त। अनि यसरी रुखहरू, यो त रङकटकै होला हौ, सिसौको होइन, त्यतिखेरको सिसौको कहाँ अहिलेसम्म रहन्छ। यो रङकटकै हो, यो रङकट पनि काटेर यस्तो ढलिसकेको रहेछ। यहाँ पनि ढलिरहेको छ। यो पानीहरू धेरै परेपछि यो रङकटहरू चाहिँ होइन धेरै मुनिसम्म जरा जाँदैन रहेछ क्या, अनि मलिलो हुन्छ, पल्टिहाल्दो रहेछ यसरी। यो रङकटहरू चाहिँ यो हामी रोपेको हो कि म स्कुल पढ्दाखेरि रोपेको त काट्नु भयो होला हौ। के के पऱ्यो त्यो मसलाको रुखहरू चाहिँ काटियो होला सायद। है, रङकट रोपेको रहेछ नि। यो रङकटको पाता चाहिँ नि साथीहरू, मस्त हावा आएको बेला सुकेको पत्ताहरू सब हाम्रो घरको आँगनमा पुऱ्याइदिन्छ क्या। बडाल्दा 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 गर्नुपर्छ है। स्कुल अहिले पनि लागेको छ जस्तो लाग्दैछ, तर स्कुल त लागेको छैन, टिचरहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्दैछ। टिचरहरू चाहिँ बस्नु भएको रहेछ। ल साथीहरू, हजुरहरूलाई यो मेरो पुरानो स्कुल कस्तो लाग्यो होइन, अनि मैले खेल्ने ठाउँहरू कस्तो लाग्यो, यहाँनिर चाहिँ खुब खेलिन्थ्यो, अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र यो स्कुलमा को कोले आफ्नो बालकपनहरू बिताउनु भएको छ, उहाँहरूले पनि यसो यो भिडियो हेरेर इन्जोय लिनुहुन्छ भन्ने आशासुद्ध आजको भिडियोबाट पनि बिदा माग्छु है। छोटो भिडियो बनाएको छु, लामो भिडियो हाल्न सकिनँ। ओके, हस् त, बाई बाई, जय नेपाल। फेरि नेक्स्ट भिडियोमा तपाईँलाई भेट्छु त।